अब यो अभिवादनसँगै म आफ्नो तुरुन्तै आफ्नो केही सृजनाहरू पस्कन्छु र माफ चाहेँ मैले मेरो सृजनाहरू चाहिँ अवातावरणीय सृजना छ, अप्रासङ्गिक छ, तर पनि जबरजस्ती मिलाउन खोजिरहेको छु। एउटा मिठो झुट र फेसबुकको लाइक उस्ता उस्तै लाग्छ। एउटा मिठो झुट र फेसबुकको लाइक उस्ता उस्तै लाग्छ। उन्मत्त साँडे र तन्नेरीको बाइक उस्ता उस्तै लाग्छ। एउटा मिठो झुट र फेसबुकको लाइक उस्ता उस्तै लाग्छ। उन्मत्त साँडे र तन्नेरीको बाइक उस्ता उस्तै लाग्छ। छोला छोला जस्तो गर्छ, छोला छोला जस्तो गर्छ, तर छोइ चाहिँ हाल्दैन। मा कसम तिम्रो ओठ र यो माइक उस्ता उस्तै लाग्छ। मा कसम तिम्रो ओठ र यो माइक उस्ता उस्तै लाग्छ। धन्यवाद। अब दोस्रो चाहिँ अलिकति जबरजस्ती प्रसङ्ग मिलाउनै पर्ने मेरो बाध्यता छ। यही बाध्यता अनुसार मैले यही रुबाई, अथवा मुक्तक जे भन्न चाहनुहुन्छ त्यही रुबाई प्रस्तुत गर्न अनुमति चाहेँ। दोस्रो, अलिक गाली गर्न चाहन्छु म। यसबाट कसैलाई असर पर्ने भएमा क्षमा प्रार्थी छु। नाम लिँदिनँ, त्यो मर्यादा मलाई थाहा छ। धन्यवाद सम्झाइदिनु भयो। चाहिएको हामीलाई नुन तेल रासन हो, चाहिएको हामीलाई नुन तेल रासन हो, नेताले दिने त त्यही खोक्रो आश्वासन हो। चाहिएको हामीलाई नुन तेल रासन हो, नेताले दिने त त्यही खोक्रो आश्वासन हो। त्यसैले उठाउ चप्पल, त्यसैले खोल सबले उठाउ चप्पल, व्यर्थको भाषण केवल ध्वनि प्रवचन हो, व्यर्थको भाषण केवल ध्वनि प्रवचन हो। धन्यवाद। यो चाहिँ अलिकति मिल्यो होला। अब दुईटा मात्रै गर्छु म, धेरै टेन्सन दिन चाहन्न। अब यो चाहिँ अलिकति लालीगुराँससँग जबरजस्ती जोडेको छ यहाँनिर। काली लाग्दो भिरमा छ, फेरि पनि गुराँस चुपचाप छ। काली लाग्दो भिरमा छ, फेरि पनि गुराँस चुपचाप छ। एक ग्लासको जङ्गलमा छ, फेरि पनि पलास चुपचाप छ। काली लाग्दो भिरमा छ, फेरि पनि गुराँस चुपचाप छ। एक ग्लासको जङ्गलमा छ, फेरि पनि पलास चुपचाप छ। यो भएन त्यो भएन भन्दै रुने कराउँदा मात्र हामी नहौँ। उराट लाग्दो बगरमा छ, फेरि पनि काँस चुपचाप छ। उराट लाग्दो बगरमा छ, फेरि पनि काँस। धन्यवाद। अब चाहिँ अर्कै प्रसङ्गमा, यो चाहिँ एकदम बेप्रसङ्गको छ, त्यो सुनाएर बिदा हुन चाहन्छु। यो चाहिँ कहीँ सुनाएको छैन मैले, फर्स्ट टाइम हो। ठेल्लम ठेल्छ बाहिरपट्टि, हेर कस्तो तानातान छ। ठेल्लम ठेल्छ बाहिरपट्टि, हेर कस्तो तानातान छ। भित्रपट्टि मन्दिरमा एक्लो भगवान विराजमान छ। ठेल्लम ठेल्छ बाहिरपट्टि, हेर कस्तो तानातान छ। भित्रपट्टि मन्दिरमा एक्लो भगवान विराजमान छ। हजारौँको यो भिडमा, हजारौँको यो भिडमा छन् त केवल माग्ने मात्रै। कसलाई दिनु कसलाई नदिनु बिचरा भगवान परेसान छ। कसलाई दिनु कसलाई नदिनु। नगेन, thank you. र लास्टमा म चिच्याउन चाहन्छु, मुक्तक दिल से दिल तक, मुक्तक दिल से दिल तक, मुक्तक मरते दम तक, मुक्तक मरते दम तक। धन्यवाद।
आफ्नो लेखनलाई जारी गर्नुहोला बिरु मुकारुङ भाइ, यहाँलाई पनि हाम्रो हार्दिक शुभकामना।